कति नमिठो, केही बिर्सिए जस्तो, हराए जस्तो, नपुगे जस्तो। हेर्नु यार दिदी यार, कहाँ पुगे पुगेन। यो दुई दिनको बिछोड पनि कति नमिठो, केही बिर्सिए जस्तो, हराए जस्तो, नपुगे जस्तो, मान्छेको हुल बीच पनि शून्यपना जस्तो, मान्छेको हुल बीच पनि
गीत गाइरहेको गीत सुनाउन, गीत सुनाउन, गीत आइरहेको।
कति राम्रो त्यही त,
शून्यपना कस्तो, तारालाई छोडी चन्द्र लुकिदिए जस्तो।
कति राम्रो गीत रहेछ।
तिमीलाई हाँसेर बिदा मात्र के दिए, आँसु झरिसकेछन्, म तिमीलाई नै पुछ्न थाले, म तिमीलाई नै पुछ्न थाले। तिमी मलाई छोडी गइसकेको मात्र के थियो, तिमी फर्कने दिन म हतारिँदै गन्न लागे, म हतारिँदै गन्न लागे।
Beautiful, beautiful.
तिमीलाई नै पुछ्न
भाउजू तपाईँ यहाँ आइपुग्नु।
होइन काकाजी, नगर्नु नगर्नु।
तिमीलाई नै पुछ्न। कता हेर, तिमी हेर, मलाई देख्छ। सार्नु पर्यो नि त।
हिंदी गाउँछु। ये बंधन तो प्यार का बंधन है, जन्मों का संगम है। ये बंधन तो प्यार का बंधन है, जन्मों का संगम है। सूरज कब चमके गगन पे, चंदा कब चमके गगन पे, बिजली कब उजले गगन पे, चंदा कब चमके गगन पे, ये बंधन तो प्यार का बंधन है, जन्मों का
होइन दाइ कहाँ हराउनु भयो त?
संगम है। हम सिटौला परिवार एकजुट है, हम एकता में विश्वास करें, हम सब जो मिल के समाए, हम धरती गंगा समाए, ये बंधन तो प्यार का बंधन है, जन्मों का संगम है। इसको ही हम मिलकर भी एक दूसरे के हाथ में थमा ले, एक आपस चलकर जब हम अपनी शक्ति हम बढ़ा ले, ये बंधन तो प्यार का बंधन है, जन्म का संगम है।
अरूलाई डेडिकेट गर्यो भने फेरि अर्थ लाग्ला। पर्खिउँला नि प्यारी मुटु चलुन्जेल, ज्यानै लिने रहेछ पिरतीको खेल। हावा चल्यो सररै, बासना चल्यो सररै, हावा चलिरहेछ, कहिले भेटौँ मायालु मुटु जलिरहेछ नि। यति भन्दै मेरो कुरा सबैले यहाँ सुनिदिनु भयो। मैले जे भने यो मेरो आत्माको कुरा हो, होइन, सबैको आत्माको कुरा हो।
कोही यता हल्ला नगर्नु त पछाडि। हेलो,
लौरो छ।
अब कुरो आयो यहाँ लौरो छ। अब आज चाहिँ नि यो सबभन्दा चाहिँ नि मैले बोल्नुभन्दा अगाडि यो शुभकामना भन्नै बिर्सेछु भनेर मेरो भाइ विशाल सिटौलाले के कार्यक्रममा आएको मलाई थाहै भएन, शुभकामना भन्नै बिर्सेछु भनेर शुभकामना भन्नु उठेर अनि म कुरो भन्छु अरू।
यो त शुभकामनाको आदान प्रदानको कार्यक्रम, एकदम म खुसी भएँ। म 11औँ पुस्ताको अघि त्यो पनि भन्न बिर्सेछु। मेन कुरो ल अब मैले यति नै भन्न चाहेँ कि यो प्रोग्रामको मलाई बारेमा सुरुमा थाहा थिएन। मैले त के सोचेँ भन्दाखेरि सानैदेखि दाईको पुच्छार लागेर उहाँ कता कता जाँदाखेरि पुच्छार लागेर आएको म यहाँ वास्तवमा। तर यति राम्रो प्रोग्राम यहाँनिर भयो र म एकदमै खुसी छु। नयाँ वर्षको शुभकामनाको कुरा छ। नयाँ वर्षमा यो नयाँ वर्ष हो कि नयाँ वर्ष एउटा बहाना हो नयाँ चेतनाको लागि। हरेक पल नयाँ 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 नभो नभो भवती भन्ने छ। त्यसैले हरेक पल हाम्रो नयाँ नै हुन्छ। चाइनिजहरूले भन्छन् समय के हो भन्दा कसैले सोध्यो भने समयको परिभाषा भनेको समय भनेको आउने कुरा हो, जहिले पनि आइरहेको छ, जाने कुरा भन्दैन उनीहरू, आइरहेको छ समय नयाँ नयाँ। यसमा चाहिँ नयाँ नयाँ सोच समझ, नयाँ नयाँ जीवन मूल्यका कुराहरू लिँदै हामीले जिन्दगीमा अगाडि जानुपर्छ। एउटा कुरा त यो सबैलाई थाहा भएको कुरा हो। दोस्रो कुरो के भन्दाखेरि नयाँ वर्षमा सधैँभरि एउटा हामीलाई रिमाइन्डर, के रिमाइन्डर भन्दाखेरि हामीले हाम्रो वंश परम्परा संस्कारमा गर्व गर्नुपर्छ भन्ने कुरो हामी बिर्सिनु हुँदैन र गर्व गर्नुपर्छ। किन भन्दाखेरि हाम्रा पुर्खाले कता कताबाट, अब यहाँ त 11 12 कति 13 जेनेरेसनको कुरा भइरहेछ, 16 भइरहेछ।
यहीँ छौँ 16 नै हामी।
हाम्रो जेनेरेसनबाट जस्तो म यहाँ एउटा शरीर लिएर उभिरहेको छु होइन, यो शरीरलाई चाहिँ अब 16 जेनेरेसन अगाडि लिएर गयो भने यो शरीर यो धरामा आउनलाई लगभग 15 जेनेरेसन अगाडि गयो भने चाहिँ 8138 मान्छेहरूको कन्ट्रिब्युसन छ यहाँ। कसरी? जस्तो मेरो बुवा आमा दुईजना भए, त्यसबाट म भएको छु, उनीहरूको जेनेटिक इन्फर्मेसन पनि आएको छ, उनीहरूको सङ्घर्षको त्यो इपिजेनेटिक मार्कर भनिन्छ विज्ञानमा, त्यो पनि हामीलाई आएको छ। उनीहरूका आमाबाबु अलग अलग होइन, हजुरआमा हजुरबुवा हामी चारजना भयो त्यहाँ। त्यस्तै त्यस्तै अगाडि अगाडि लाँदै जानुभयो भने 15औँ जेनेरेसनमा माथि गइसकेपछि चाहिँ 8000भन्दा माथि झन् 16 जेनेरेसनमा त अब त्यो क्यालकुलेट गर्नुपर्छ होइन। यी मान्छेहरूको यिनीहरूले के के भोगे जिन्दगीमा, कस्तो परिस्थितिमा पनि हाम्रो वंश हाम्रो जीवनलाई एकले अर्कालाई सहायता गर्दै उनीहरूले जिएर देखाइदिए, त्यसलाई हामीले कदर गर्नुपर्छ। र सानसानो कुराहरूमा नअल्झिकन मान्छेहरूको के हुँदो रहेछ भन्दाखेरि नियत कसैको खराब हुँदैन, कसैले पनि चाहे झापामा होस् चाहे काठमाडौँमा होस्, नराम्रो होस्, सिटौलाहरूको बदनाम होस्, ऊ होस् भन्ने कसैले चाहँदैन, त्यो पहिलो एउटा कुरा हो। तर के हुँदो रहेछ भने मान्छेहरूको कम्पिटेन्स भनेको योग्यताको कुनै काहीँमा चुकिन्छ, हामी पनि चुक्छौँ, अरू पनि चुक्छौँ। अनि हाम्रो बाबुजीले भने जस्तै क्षमा दिनु चाहिँ सबभन्दा ठुलो कुरो हो। र बुजुर्गहरूको सहायताले, जसलाई भन्छ सफ्ट पावर, बुजुर्गहरू जसले जीवन लामो जिएर देखाइदिएका छन् तिनीहरू हाम्रा सफ्ट पावरहरू हुन्। उनीहरूलाई चाहिँ युज गरेर उनीहरूलाई अगाडि ल्याएर उनीहरूको आशीर्वाद लिएर हामी चाहिँ मिल्ने प्रक्रिया नै हाम्रो चाहिँ परम्परा हो, हो कि होइन भन्नु त? त्यसैले त्यसरी अगाडि जानुपर्छ। र जाँदा जाँदै मैले के भने मैले संसारका 65 देशहरूमा काम गरेँ। यो काम गर्दाखेरि मैले के सिकेँ भन्दाखेरि नेपाल जस्तो यो धरतीमा ठुलै भाग्यले मात्रै कसैको जन्म हुँदो रहेछ। त्यसैले हामी आफूलाई चाहिँ
अलिकति बस्नु त्यो भए।
हामी चाहिँ विशेष छौँ वास्तवमा। यो विशेषतामा पनि मैले यो सिटौलाहरूको कन्टेक्समा देखेको चाहिँ जहाँ गए पनि उनीहरूले चाहिँ त्यो झुटमुट काम भन्दा पनि एउटा केही गरेरै, कर्मको कौशलता गरेरै देखाइरहेछन्। मैले नर्थ अमेरिकामा देखेँ, अन्त अन्त अरू अरू देशमा देखेँ, जापानमा देखेँ, कोरियामा देखेँ। यसैले त्यसमा मलाई ठुलो गर्व लाग्छ र यो सबैको यो जुन पुण्य पूर्वजहरूको पुण्य पारमिताले हामी अहिलेसम्म यो धरामा उभिरहेछौँ। यसप्रति उनीहरूप्रति पनि बहुत अभावका साथ हामीले नयाँ वर्षमा नयाँ नयाँ उत्साह, जागरण र जोसका साथ र नयाँ नयाँ क्रिएटिभिटी, होप र अप्टिमिजम भनेको एउटा भविष्यप्रति आशावादी भएर देश राम्रै हुन्छ, राम्रै होला भन्ने आशावादी लिएर हामीले जिउनुपर्छ जस्तो लाग्यो। यति भन्दै दाईको आशीर्वाद लिँदै, हजुर सबको आशीर्वाद लिँदै हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
ल It's my turn now.
अब केन्द्रीय अध्यक्ष हाम्रो डाक्टर सुरेन्द्र
केन्द्रीय अध्यक्ष
कुमार सिटौलाज्यूबाट।
सबैलाई थाहा छ। झोला बोकाइरहेछन् क्या भारी, अध्यक्षज्यू भन्नु हावा भरे भरे। अब यो आजको उसमा it's a very joyful moment of the year, in beginning of the year, 82 सालको। अब यहाँ म देख्छु कलाकार देख्दैछु एउटा, यो सबै कुरो घर सर सबै जान्छ, असेट जान्छ, तर कला बाँच्छ। My salutation. अर्को एउटा कालो कालो सेतो जुङ्गा भएका छन् भर्खर जीवन सिटौला, अनि त्यहाँ हरि त्यहाँ डिएसपी छ सुरेन्द्र, सबभन्दा राम्रो श्रीमती पाउने त्यही हो सिटौलामा, ऊ त्यहाँ छेउमा राखिरहेको
सबलाई नमस्कार है, सबैलाई सबलाई नमस्कार।
ल अब अनि अर्को म देख्छु यहाँ सिटौलामा एउटा धरतीपुत्र पनि जन्मिएको थियो, त्यसको नाम हो मोहनलाल सिटौला, त्यसको छोरो छ ऊ त्यहाँ, त्यसको नाम पनि महेन्द्र सिटौलै हो। यो धरती यो देशमा यो धरतीमा एउटा धरतीपुत्र जन्मिएको थियो, बडा शालीन, सोझो, कर्मवीर मोहनलाल सिटौला, त्यसको छोरो पनि छ त्यहाँ, औरसपुत्र। औरसपुत्र भनेको छाती रगडेर जन्मेको छोरो। अनि अब छ विक्रम छ हाम्रो, मैले भन्ने गरेको छु हाम्रो हनुमान, अलि अप्ठ्यारो पऱ्यो भने अस्ति झापामा गएर झन्डै कुटेछ, नकुट्नु पर्थ्यो ठिकठाक पारेर। अब सबै छन्। अब हाम्रो अर्जुन दाईको के अरे आश्रम बनाउने उहाँ हाम्रो उसमा त्यो छ।
वीरेन्द्र देवघाट।
अब मेरी गुलबदन छन्, गुलाब जस्तो बदन भयो कि अर्धाङ्गिनी त्यहाँ छेउमा। अब सबभन्दा ऊ चाहिँ I am grateful क्या to my nation and for the achievement of Sitaula clan as member. मेरो भाइ योगमाया युनिभर्सिटी यो खाँदबारीमा बनाउने भएन, त्यसको लागि भाइस चान्सलर सिलेक्सन गर्नलाई he was invited from the Nepalese government, अनि 3जना कमिटीमा ऊ छ। अब अहिलेको युनिभर्सिटीभन्दा अलिक फरक, योगमाया युनिभर्सिटी भनेको अलि अर्कै किसिमले 1 अरब कि कति अरब छुट्याएको छ भन्छन् के अरे होइन, त्यसको भाइस चान्सलर बनाउने क्रममा चाहिँ ऊ यहाँ छन्। अब उसको एक्सपर्टिज, उसको आफ्नो यात्रा ठिकै हो, सिटौलै हो त्यो। 40जना नेपाली विद्यार्थीहरूलाई उसको प्रोग्राममा पिएचडी गराएको छ अहिले काठमाडौँ र टियु भएर। अनि roams around the world as a professor. राम्रो छ, सबै ठिकै छ, सबै हामी Sitaula. It's a common victory of the conscience होइन, जर्नीको त्यो भन्ने छ। अब सिटौला सेवा समाजले जुन किसिम गर्दैछ अहिलेसम्म, अब जस्तो विक्रमलाई क्रेडिट भयो उसको, अब यसो आजै हामीले बिहान हाम्रा मन्त्री कृष्ण सिटौलालाई भेट्यौँ, हामी सबै गएको थियौँ, विक्रम पनि गएको थिए, विशाल, हामी सबै गएको थियौँ। 3 करोडको चाहिँ नि पैसा चाहिँ नि हाम्रो छेउैबाट पिच रोड जाने चाहिँ नि एउटा बजेट त्यहाँ रहेछ, त्यो बजेटलाई प्रस्ताव भएको छ, त्यसलाई अझ जोड गरेर हालिहाल्नु पर्ने क्रममा चाहिँ नि कृष्णलाई फोन गराउन हामी गएको, त्यो बाटो हाम्रो जग्गा छोएर जान्छ भनेपछि हाम्रो जग्गासम्म पिच रोड पुग्यो, पहिलो कुरो। त्यसपछि अब प्रदेशको बजेट पनि हामी ट्राई गर्दैछौँ होइन, हामी हाम्रो यात्रामा जान्छौँ। अब कसले के गरे कसले कसो गरे त्यतातिर म नजाउँ, को को छ त्यो आफ्नो संस्कार आफ्नो चेतना अनुसार जान्छ। त्यो नयाँ वर्षको शुभकामनामा अब दिने क्रममा अब मेरो एसएस त्यस्तो केही पनि छैन, मात्रै चाहिँ के छ भने नयाँ नयाँ वर्ष भनेको नयाँ चेतना चाहिँ हामीमा जागरण होस् भन्ने मेरो भावना हो। सबैले अलिकति कन्ट्रिब्युटिङ, जस्तो जग्गा लिँदाखेरि हामीले जुन किसिमको एउटा भोलिन्टियर गरेका थियौँ त्यसमा हामी अलिक झाडा टार्ने किसिमको सहयोग मात्रै भन्दा पनि साँच्चै इन्भल्भ हुने किसिमले हामी जाउँ। अब हामी सेकेन्ड ड्राइभ गर्छौँ। अमेरिकाबाट अस्ति आएको थिएँ, उनीहरूले मलाई भनेको थियो ईश्वरले, it's very nice, they are too happy. Ishwar Sitaula अमेरिकाको प्रेसिडेन्ट, अनि कपिल दाइ यहीँ हुनुहुन्छ, आज आउनु सक्नु भएन।
They are emotionally happy. त्यो ठाउँमा त्यो उनीहरूलाई बनाउने उसमा गर्ने क्रममा, यो क्रममा सबैको सहयोग पुग्छ भन्ने आशा राख्छौँ। र चाहिँ नि अब हामी को हौँ सिटौलाहरू भन्ने कुरो नयाँ वर्षको क्रममा चाहिँ नि म भनेर मेरो कुरा सकौँ है त, है त। यहाँ म भनेको छु, म भनेको हामी सिटौला भन्ने बुझौँ है यसलाई। हामी कस्ता हौँ? म बग्दो, म फुल्दो, म कस्तो छु कस्तो हिँड्छौँ हामी। पहाडमा थियौँ, कता थियौँ, बग्दै गयौँ, ऊ विशाल बग्दै गयो, उताको सबै बग्या हो आएका हामी, यो हाम्रो होइन। म पुग्दो, म बग्दो, म फुल्दो, म कस्तो छु कस्तो, अभिशान्त जस्तो, अम्लान जस्तो, उषाको सुनौलो सङ्गीत जस्तो, म टल्कौँ त्यतै पातमा शीत जस्तो। हाम्रो भावना है सिटौलाहरूको। म झल्कौँ सधैँ, म झुल्कौँ सधैँ सूर्य झैँ झलमलाई। म भनेको सिटौलाहरू झुल्कौँ हामी बाबा। हामीले त्यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा कन्फरेन्स हल बनायौँ, एउटा चाहिँ कुल मन्दिर बनायौँ, एउटा सार्वजनिक मन्दिर बनायौँ, एउटा रिसोर्ट जस्तो एउटा सानो होटल बनायौँ भने संसारका नोबल प्राइज विनरहरू सबै नेपाल आउन ललायत छन्। नेपालका बारेमा छलफल गरौँला, मानवीय सभ्यताका सर्ट कमिङ्सहरू होइन, उज्यालो पनिर के के हुन् त्यसबारेमा छलफल गरौँला, बसौँला होइन। हामी जान्छौँ, म रहन्न, कोही यहाँ भने धेरै रहन्नन्, तर पछि आउँछ एउटा अर्को पुस्ता। जब संसारमा जति जति मानव सभ्यता जाँदै जान्छ, अहिले ऊ विशाललाई सोधे हुन्छ आइडेन्टिटी क्राइसिस क्या, हु एम I, कहाँबाट म आएँ? जिउजहरू अमेरिकी इजरायलीहरू त मरेर मारेर गर्दैछ नि अहिले, त्यो आफ्नो आइडेन्टिटी इस्टाब्लिस गर्नको लागि। त्यसैले त्यसको लागिमा हाम्रो पछिका पुस्ताले गर्छन् होला। त्यसैले यसलाई हामीले चाहिँ उ गर्न दिनु हुँदैन। त्यसैले हामी कस्ता हौँ भन्नेमा आउँदैछ यहाँ। उषाको सुनौलो म सङ्गीत जस्तो, म टल्कौँ त्यतै पातमा शीत जस्तो, म झुल्कौँ सधैँ सूर्य झैँ झलमलाई, भनुन् चेतनाको बिहानी मलाई। सिटौलाहरू चेतनाको बिहानी हुन् है, त्यो हुन् पक्का। ऊ चेतनाको वारिसहरू हुन् जीवन दाई, ऊ त्यो डिएसपी सुरेन्द्र, त्यो पुल बनाउने, त्यो पाठशाला पुल बनाएर चन्द्र शमशेर मारेर पुरस्कार के लिएको भनेको पाठशाला। पाठशाला भनेको चेतना हो कि होइन? हो, यो हाम्रो वंश हो, हाम्रो पुर्खा हो। म झुल्कौँ सधैँ सूर्य झैँ झलमलाई, भनुन् चेतनाको बिहानी मलाई। छ यो जिन्दगी अग्निरेखा समान, हिमाली चरी झैँ छ मेरो उडान। म भित्रै छ आँधी, म भित्रै समाधि, छ दायित्व मेरो यही काँधमाथि। हाम्रो बनाउने हाम्रै दायित्व हो। म भित्रै छ आँधी, म भित्रै समाधि, छ दायित्व मेरो यही काँधमाथि। बनो शुद्ध सग्लो मभन्दा चरित्र, सयौँ स्रोत सम्भावना छन् म भित्र। ल सिटौला 100जना सिटौलाले 10 लाख हाल्नु त यार, 10 करोड कि कति हुन्छ हौ गर्नु त यार, हुँदैन।
क्यालकुलेटरमा आउँछ।
त्यही त भन्नु शुद्ध सग्लो मभन्दा चरित्र, सयौँ स्रोत सम्भावना छन् म भित्र। सधैँ सारभरिमा दियालो हुने हो, दीपावली झैँ उज्यालो हुने हो। हल्ला नगर्नु है। सधैँ सारभरिमा दियालो हुने हो, म दीपावली झैँ उज्यालो हुने हो। म त आत्मविश्वासले चुन्छु लक्ष्य, म त चन्द्रमा झैँ सधैँ शुक्ल पक्ष। हामी सधैँ शुक्ल पक्ष हौँ। यो अहिले चाहिँ काहीँ काहीँ कृष्ण पक्ष लाग्ला जस्तो हुन्छ, होइन त्यो। म त आत्मशुद्ध चुन्छु लक्ष्य, म त चन्द्रमा झैँ सधैँ शुक्ल पक्ष। म साना तिना काममा दङ्ग हुन्न, म एउटा तपस्वी तपोभङ्ग हुन्न। हामी तपस्वी हौँ, हामी बनाउँछौँ बाबा, हुँदैन हाम्रो, जेसुकै होस्, जति उ गरून् जे गरून्, हालुन् नहालुन्, कोहीले झारा टारुन्, तर हुँदैन त्यो, हुन्छ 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 हुन्छ। म साना तिना काममा दङ्ग हुन्न, म एउटा तपस्वी तपोभङ्ग हुन्न। म भित्रै छ आगो, म भित्रै छ पानी, दुवै जोड्न सक्ने म हुँ तत्त्वज्ञानी। हामी तत्त्वज्ञानी हौँ। चलो भित्रभित्रै भने शीत युद्ध, सबै युद्ध रोक्ने म भित्रै छ बुद्ध। छ हामी भित्रै। त्यो झापाका आउँछन् भोलि पर्सि हेर न, हाउदा हिँ हिँ गर्दै आउँछ, मिल्छौँ हामी। चलो भित्रभित्रै भने शीत युद्ध, सबै युद्ध रोक्ने म भित्रै छ बुद्ध। म एउटा बचेर गुणैमा छुटेको, म यो देशमै छुट्या हो, एउटा बचेर गयो उयो विशाले कुदो उता कता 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 कुदे, ऊ त कलाकार पनि कुदेरै आएको उड्दै उड्दै होइन। म एउटा बचेर गुणैमा छुटेको, म आफै लडेको, म आफै उठेको, पक्का हो, सबैलाई थाहा छ।
725 जागिर थियो यिनीलाई बिहे गर्दाखेरि। ससुराज्यूले पालिहाल्लान्, चराले त बाँडाल्छ, यिनीहरूले पाल्नु परिहाल्छ नि भनेर छोरिदिएको बल्ल बल्ल। मेरो बिहे अलिअलि महेन्द्रले थाहा छ।
बल्ल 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 दियो है।
यही हो, यही हो एउटा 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 के अरे जन्ती। म एउटा बचेरो गुणैमा छुटेको, म आफै लडेको, म आफै उठेको, धुलो टकटक्याई म आफै धुने हो, धुलो टकटक्याई म आफै धुने हो, जस्तो सुकै होस् विजेता हुने हो, विजेता हुने हो। हामी विजेता हुन्छौँ। यो नयाँ वर्षले हामीलाई विजेता हुने प्रेरणा दियोस् बन्धुहरू सबैमा है। I am really emotional today to all my plans. हामी खुलौँ क्या अलिकति। यो शुद्ध चरित्र राम्रो छ त्यो बाबा। अब कहिले काहीँ जान्छन् कोही, अब म नाम नलिउँ, अब सम्पन्न बन्धुहरू पनि अलि इन्डिफरेन्ट जस्तो देख्छु कतै कतै होइन। हामी विराटनगरै गयौँ, कहाँ गयौँ, पुरै गऱ्यौँ हामी झापा, म उता नुवाकोटबाट धादिङबाट लिएर हरिभक्तकैमा गयौँ, उता गयौँ, सबै गयौँ। तर कसै कसैको भयो, कतै कतै भएन। तर एउटै कुरो म के देख्छु भने, मैले के सुनेको भने, मैले प्रेम दाईले भनेको, पुल बनाउने बेला पर्साईहरूले के भनेर भने, के चिल्लायो तपाईँहरू, पैसा चिल्लायो, यो हुँदैन, यो सकिँदैन, कहाँबाट ल्याउनु, कहाँबाट पुल ल्याउनु, के ल्याउनु, कता यो कहाँबाट लट्ठा ल्याउनु, पर्साईहरूले भन्ने। अब पछि भयो त। कसले?
एउटै छोरा होइन, बिहाएर ल्यायो, बुहारी आयो, बुहारी ब्याङ्कमा काम गर्न थाल्यो।
हो।
मेरो पनि त्यस्तै भएछ भने बुहारी ब्याङ्कमा काम गर्दो रहेछ। ब्याङ्क भनेपछि फेरि प्राइभेट ब्याङ्कमा त किन टाइम पुगेन भने त रिसाइहाल्छ होइन, सरकारी ब्याङ्क त ठकठाक हुन्छ, त्यहाँ त हुन्न प्राइभेटमा त। अनि सासू मरे, अब घरमा ससुरा मात्रै छ, छोरा बुहारी मात्रै छन्। अनि केटाकेटी पनि छन् साना, स्याहार समार गरेर खुवाएर स्कुल पठाउनु पर्ने हुन्छ। अनि जहिले हतार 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 गरेर सबै काम धन्दा बुहारीले आफै गर्नुपर्ने होइन, लोग्नेलाई खुवाउनु पर्ने, ससुरालाई खुवाउनु पर्ने, के गर्नुपर्ने, छोराछोरीलाई नुहाइधुवाइ लुगाफाटो लगाएर पठाउनु पर्ने, सब चिज गाह्रो छ नि महिलालाई होइन पठाउनु। तर ससुरा चाहिँ ठ्याक्कै हिँडेर बुहारी बाहिर चाहिँ बाउ भनेर कराउँछ, ए बुहारी भनेर कराउँदो रहेछ। आउनै पऱ्यो, ससुरा बिरामी जस्तो छ। आएपछि अनि किन बोलाउनु हजुर, किन बोलाइबक्स्यो, आफ्नो तरिकाले भाषा पनि जाऊ भन्नुहोस्। अरे फेरि जहिले पनि अनि के अरे उसले लोग्नेसँग कम्प्लेन गरेछन्। लोग्नेसँग कम्प्लेन गरेछन् भने मलाई हैरानी पार्नु ससुराले, जहिले मलाई हिँड्ने बेलामा गेटमा पुगिसकेको हुन्छु, कहिले कहाँ पुगेको हुन्छु, अफिस जान्थ्यो लोग्ने बोलाइदिनुहुन्छ, लोग्ने के गर्नु पाएन, लोग्नेले सिकाएको छ के अरे एउटीपल्ट नजानु बोलाउनु छोडिहाल्छ नि, हो यतिपल्ट नजानु बोलाउनु छोड्छ भनेर सिकाइदियो उसले पनि। अब जानु छोड्यो, उसले बाउ भनेर बोलाउनु छोड्दैन, ए बुहारी आऊ भन्न छोड्दैन, अथवा ऊ जानु छोड्यो, तर उसले बोलाउन छोड्यो। अनि पछि मऱ्यो ससुराले, मरेछु डायरी रहेछ, डायरी पढेछन् तिनीहरूले, डायरी त पढ्ने भयो नि, सिरानीले पनि डायरी पढेको हो छोरा बुहारीले। पढ्दा उसले के लेखेको रहेछ भने, मेरो श्रीमतीले आफू मर्नु अगाडि मैले बुहारीलाई छोरी जस्तैभन्दा अथवा छोरीभन्दा बढी माया गरेर पालेको छु, राखेको छु, म मरेपछि पनि तपाईँले त्यस्तै माया दिनुहोस् है भनेर भनेको रहेछ, आशीर्वाद दिनुहोस् है भनेको रहेछ होइन।
ए
अनि ऊ चाहिँ के भने ससुरा के गर्दो रहेछ भने हिँड्ने बेला आशीर्वाद दिन बोलाउँदो रहेछ। म सधैँ आशीर्वाद दिन बोलाउँथेँ, तर बुहारी तिमीहरूले बुझ्यौ बुझेन मलाई थाहा छैन भनेर लेखेको रहेछ।
ए
तर तिमीहरूलाई म यो कुरा भन्दिनँ हेर्नुहोस्। त्यसै कारणले बुहारीलाई दिएर भन्ने
भयो भने त हो नि,
के हो र, अरू अरूमा छोरालाई पनि लागु हुन्छ, श्रीमतीलाई त्यसरी नउठाउनु भन्दा गएर।
हो नि,
यो कथा पढेँ मैले क्या, उसमा यता हिन्दीमा छ, कथा पढेँ, यस्तो मार्मिक तरिकाले लेखेको छ नि त्यसले।
कस्तो राम्रो।
कयौँ दिनसम्म रुवावासी गरे तिनीहरूले, तर त्यो कहिले कम्पेन्सेट हुन सकेन।
हो नि।
मरेर गइसक्यो ससुरा। अब ससुराले भन्दा नि भने म आशीर्वाद दिन बोलाएको छ, खालि बोलाउँछ, उसको एउटै उद्देश्य के हुन्छ भने यसो बुहारीको मुख हेर्ने, यसो गरिदिने, आशीर्वाद दिने मात्रै हो।
ल जय होस्।
म पायो भने श्रीमतीलाई हैरान भएको छैन।
होइन,
सुन कि सुन, सुन कि सुन।
यो चाहिँ काठको बाकस ठिक छ। यो काठको बाकस मैले किन लेखेँ भने
श्रीमती कमी भइन् भने श्रीमानलाई हैरान।
हो बडा जोयफुल है। यो काठको बाकस चाहिँ किन लेखेँ भने नेपालमा अरब र मलेसियामा जाने वर्षको 2100 जति मान्छे काठको बाकसमा आउँदो रहेछन्।
भन्नु, कविता बुझिहाल्यो।
दिनको छजना सातजना आउँदो रहेछन्। स्वर्णिम वाग्लेलाई सोधेँ, त्यति प्लानिङ कमिसनमा थियो, अनि शनिबार थियो नि, त्यो शनिबारलाई मैले लेखेको यो कविता काठको बाकस भन्ने छ। काठको बाकस पराई मरुभूमिबाट हवाई जहाजमा ल्याएको त्यो काठको बाकस हो। बाकसभित्र अब सुन छैन, महँगा रक्सीहरू छैनन्, त्यहाँ तुइएको सपना छ, सपनासँगै चुहिएको विपना छ, त्यहाँभित्र जवानी मरेको पसिनाको आश छ, आशा आफूभित्रै लुकाएर मातृभूमिमा शरणागत हुन आएको एक धरतीपुत्रको लास छ। ए यो चाहिँ के भने एउटा निगुरादिनको गुरुङ होइन, यो किन लेखेँ मैले भने निगुरादिनको एउटा गुरुङ केटालाई मैले 1.5 लाख दिएर पठाएको थिएँ, 6 महिनापछि मरेर आयो कि काठको बाकसमा।
भन्ने भन्नु सुन्दैछु, भन्नु न। तपाईँले आफू व्याख्या गर्नु स्वाद लिँदै भएन नि।
अनि लेखेको मैले चुहिएको विपना छ, त्यहाँभित्र जवानी मरेको पसिनाको आश छ, आशा आफूभित्रै लुकाएर मातृभूमिमा शरणागत हुन आएको एक धरतीपुत्रको लास छ। सँगै आएका हवाई यात्री सबै स्तब्ध थिए, स्वागत गर्न आएका आफन्तहरू सबै निशब्द थिए। स्वागतमा फुलमाला थिएन, स्वागतार्थ केवल अर्धाङ्गिनीको कारुणिक चित्कार थियो। चित्कारभित्र दुखान्त आवेगको प्रवेग थियो। कारुणिक चित्कारको गहिराइमा हरहर्ती जल्दै गरेको नाबालक सन्तानहरूको सपनाको झुपडी थियो। रेमिट्यान्समा रमाएको निर्लज्ज सत्ताको अभिमानसँग हारेको देशको स्वाभिमान थियो। This is स्वाभिमान थियो। पौरखी सन्तानहरूको मेरो देश सधैँ गुणगान गाउँछ, जब ऊ आफ्नै नागरिकहरूलाई विदेश श्रम बजारमा पठाउँछ अनि हर्षोल्लासका साथ देशमुक्तिको उत्सव मनाउँछ, विदाई गर्छ, भिराएर मुटुभरि उल्लास आशाको माला अनि गलाभरि फुलमाला। अनायास एक्लै फर्केर जब ऊ काठको बाकसमा आउँछ, उसको लास देशलाई खपी नसक्नु गनाउँछ। उसको स्वागतार्थ एयरपोर्टमा देश उपस्थित हुँदैन, उसको मृत्युले देशलाई कहीँ कतै छुँदैन। त्यसैले प्रहरी भाइहरू नजान्नु त्यो काठको बाकस, त्यहाँभित्र बहुमूल्य अवैध वस्तु केही पनि छैन, त्यहाँभित्र फगत देशको मरिसकेको आश छ अनि तिमी जस्तै नौजवान नागरिकको लास छ। उसितै यहाँबाट आर्यघाट जानेछ, गुहारेर थोरै मलामी टक्र्याउनु बाँकी छ उसले अझै चिताबाटै देश र धरतीलाई कृतज्ञताको अन्तिम सलामी।
गल्ती बिर्सिनु।
तपाईँलाई सानो सुझाव छ मेरो। यो म कृष्ण धारावासीको
यो
79
झोला भन्ने सिनेमा हेरेँ, सुन्नुहोस्,
अँ
59 783 783।
रुन्चे र रुवाउने भए केही छैन त्यसको सबै चिज, कथा पनि रुन्चे छ,
अँ अँ
डायल गरौँ एकचोटि।
एक्सन सबै रुन्चे छ। अनि मैले उसैलाई बोलाएँ अरे, उसैले लिएरै गएर आएँ, फ्यामिलीले हेरेको, हेर्नै पर्छ भनेर।
अँ अँ अँ
अनिखेरि बोलाएर मैले के भने, यति यो के हो साहित्य भनेको?
यो निम्ता भयो दाजु आउनुपर्छ, हामीले बोलाउँदा
साहित्यले उत्साह भर्ने हो कि निराशा भर्ने हो,
अँ
आउनुपर्छ।
मान्छेलाई रुवाउने हो कि तपाईँको अन्तिममा चाहिँ के छ भने एउटा गाइड पनि गर्ने हो सोसाइटीलाई, तपाईँको गाइड चाहिन्छ।
हामी जेठमा झापामा त बुझ्ने मान्छे सबै
ल दिनुहोस् मलाई।
ल यो चाहिँ नि this the reality of my nation, नेसनको reality हो यो।
धेरै पर्छ नि ककरी।
यो लास्टमा तपाईँको खोइ त सृजना खै यहाँ लास्टमा खा निराशै मात्रै छ यहाँ तपाईँको कविता।
अनि यहाँ फिलोसफी होइन, यहाँ छ नि अरू अरू छ, अरू अरू आशावाला कविताहरू छन्।
यो कविता निराशाजनक मात्रै छ।
अब यो भनेको सत्तालाई भने सत्तामा छेउछाउ तानेको
साहित्य त सृजनशील हुन्छ नि त हजुर,
हो, सत्तालाई घचघच्याउने साहित्य हो के। That's what I do.
होइन? बुझेँ, घचघची यसले तपाईँलाई गाइड पनि गर्नु। यो पढिसकेपछि तपाईँले मान्छेले अब यस्तो गर्नुपर्छ भन्ने फिल गर्नु पऱ्यो नि।
हो
हस्, मेरो कमेन्ट काका
यहाँ मैले काका निम्ता उहाँलाई अहिले गरेँ है, त्यो साधारण सभा
ल ए ए वैशाख 10 गते।
कहिले?
मेरो जानु छ फेरि।
10 गते भनेको छ अब।